म जोड्न चाहन्छु, 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आशिष तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्नमा परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो देखियो अथवा कसैलाई लाग्यो केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गर्यो कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै पेजहरू हुँदा रहेछन्। त्यसकारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यसकारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। र अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।
बाहिर गएको छ भन्नुभयो, त्यसो भए करोडपति बन्द हुने हो एउटा क्वेसन। अनि यसको लोगो देखियो, लोगोमा चाहिँ सिंह देखिया छ, अनि लिडरको क्यारेक्टर सिंह जस्तो हुन्छ, यसलाई कसरी त्यो तपाईँले जस्टिफाई गरेर कसरी गर्नुभएको यो लोगो चाहिँ अलिकति, किनभने त्यसमा साउन्डिङ पनि त्यस्तै आएको छ। अनि सिंह त अलिकति एट्याकिङ हुन्छ, अनि त्यसले अलिकति निमुखाहरूमाथि एट्याक गर्छ, तपाईँले कसरी त्यसलाई रिलेट गरेर गर्नुभएको? अनि सिधा कुरा जनतासँग चाहिँ कसरी के हुन्छ त? अब त्यो तिनवटा क्वेसन चाहिँ मलाई।
ओके, पहिलो कुरा को बन्छ करोडपति बन्द हुँदैन। पहिला भनिन्छ नि इलेक्ट्रिसिटी पहिला देशलाई निर्भर बनाऊ अनि बल्ल पेट्रोल नल्याउला। सो अहिले फ्रेन्चाइजीहरू नेपाली बनाउँदै जाउँ, जुन दिन लाग्छ बाहिरबाट केही पनि ल्याउनु पर्दैन, त्यो दिन को बन्छ करोडपति मात्रै होइन, सबै चिज बन्द गरिदिउँला।
अब दोस्रो कुरा रह्यो।